हामी 21औं शताब्दीमा छौँ र आजको युगमा पुरुष जति नै महिलाहरू पनि स्वतन्त्र छ भन्छौँ, तर विडम्बना हाम्रा देशका महिला अझै आफ्नै देशमा खुल्ला रूपमा हिँड्न सक्दैनन्। झन सिक्किमका महिलाहरू त अझै देशमा सुरक्षित छैनन् भन्ने एकपटक फेरि पुष्टि भएको छ। बिहार घुम्न गएकी सिक्किमकी एक युवतीको अहिले सामूहिक बलात्कार भएको घटना प्रकाशमा आएको छ। घुम्न जाँदा सामूहिक दुष्टकर्मको शिकार भएकी सिक्किमकी युवती आफ्नी साथीहरूसँग घुम्न गएकी थिइन्। यद्यपि पुलिसले दुवै अभियुक्तलाई पक्राउ गरेको छ। यस्ता गिद्धलाई हदैसम्मको कारवाही हुनुपर्छ। हामी यस घटनामा दोषीलाई कडा सजायको माग गर्न सबैलाई आग्रह गर्दछौँ। हेर्नुहोस् यसै खबर सम्बन्धी थप रिपोर्ट।
सिक्किमबाट बिहार घुम्न गएकी एक युवतीसँग सामूहिक दुष्कर्म भएको घटना प्रकाशमा आएको छ। बिहारको किशनगञ्ज सदर थाना क्षेत्र स्थित एक लजमा सिक्किमकी युवतीसँग बुधबार दुई युवकहरूले सामूहिक बलात्कार गरेका हुन्। घटनाको शिकायतपछि पुलिसले दुवै अभियुक्तहरूलाई पक्राउ गरेको छ। पक्राउ परेका अभियुक्त अरहान अख्तर किशनगञ्जको बहादुरगञ्ज र अमजद हुसेन अररियाको बासिन्दा भएको बताइएको छ। पुलिसले पीडित युवतीको बयानको आधारमा एफआईआर दायर गरेको छ। घटनाका सम्बन्धमा दायर एफआईआरका अनुसार सिक्किमकी युवती आफ्नै साथीसँग घुम्नका लागि किशनगञ्ज पुगेकी थिइन्। उनी किशनगञ्जबाट फर्किन लाग्दा उनको ट्रेन छुट्यो। त्यसपछि उनले आफ्नो दिदीको चिनजानमा रहेका एक व्यक्तिलाई फोन गरिन् र त्यहाँ बस्ने व्यवस्था मिलाउन भनिन्। त्यसपछि पीडित युवतीका साथी उनलाई लिन रेलवे स्टेसन पुग्यो र दुवै युवतीहरूलाई एउटा लजमा बस्ने व्यवस्था गरिदियो। दुवै अभियुक्तहरू पहिलेदेखि लजको एउटा कोठामा थिए। लजमा खाना खाइसकेपछि दुवै युवतीहरू सुत्नका लागि गए। त्यति बेला दुवै अभियुक्तहरूले दुवै युवतीसँग जबरजस्ती गर्न थाले। त्यही क्रममा दुवै युवतीहरूलाई लजमा लिएर आउने चिनजानको युवकले घटनाको विरोध गर्यो, तर अभियुक्तहरूले भने उक्त युवकलाई रस्सीले बाँधिदिए। त्यही बेला अर्की युवती भने घटनास्थलबाट भाग्न सफल भइन् अनि सिक्किमकी युवतीलाई एक्लै फेला पारेका दुवै अभियुक्तहरूले उनीसँग एक एक गरेर सामूहिक बलात्कार गरे। त्यही क्रममा घटनास्थलबाट भाग्न सफल युवतीले भने घटनाको जानकारी पुलिसलाई दिइन्। घटनाको जानकारी पाउने बित्तिकै किशनगञ्ज सदर थाना अध्यक्ष सन्दीप कुमारको नेतृत्वमा एक टिम घटनास्थलमा पुग्यो। पुलिसको टिमले दुवै अभियुक्तहरूलाई पक्राउ गरेको छ र साथै पीडित युवती र अन्य युवकलाई पनि उद्धार गरेको छ। त्यसपछि घटनाको जाँच गर्नका लागि भागलपुरबाट फोरेन्सिक टिम पनि घटनास्थलमा पुगेको थियो। 3 सदस्यीय फोरेन्सिक टिमले घटनास्थलबाट प्रमाणहरू सङ्कलन गरेको छ। एसपी सागर कुमारले बताएअनुसार सूचना पाउने बित्तिकै पुलिसको टिम घटनास्थलमा पुगेर अभियुक्तहरूलाई पक्राउ गरेको बताएका छन्। आज पीडित युवतीको मेडिकल जाँच गराइएको छ भने दुवै अभियुक्तहरूलाई स्पिड ट्रायलका अनुसार सजाय दिलाउने पुलिसले आश्वासन दिएको छ।